झम्बो लेङाला तामाङदा फबर होइसेन ङाइ पाङला, तामाङ होइसेन ङाइ पाङला। धिमलाम दिला मोजमी सैलुङ युलो साल जोजोमी, सैलुङ्गे काले जोजोमी। धिमलाम दिला मास्याङमी तेमाला साङरम आस्याङमी, त्रिशूली गङ्गा गोर्खारी। धोजीले वन छ्यान स्वर्गरी, तज्यूले वन छ्यान स्वर्गरी, य्हाङ मुला दान्दे नरगरी।
कोसीलाई तरङ्गा रोसिलाबाम होवाले आएसे पाङबाराङ, होवाले आएसे पाङबाराङ। सैलुङे काले ज्योज्योदा तेमाले सङराम आखुदा, तेमाले सङराम आखुदा। तिरसुली नदी गोरघरी फेबज्यो बिमोल स्वर्गरी, नामो ज्यो वन छ्याना नरगरी।
सिङ्गो तामाङ मौलिक, तामाङको मौलिक बोक्छ। र मौलिकभित्र चाहिँ तामाङ हाम्रो संस्थाले डम्फु गीतदेखि लिएर, ताम्बा गीतदेखि लिएर, भाबरे गीतदेखि लिएर, कालबला वाइदेखि लिएर रिमठिमसम्मको चाहिँ गीत गाउन सक्ने छहारी बनाएको छ, चौतारा बनाएको छ।
चरिला कामै दोङला नै। यो चाहिँ हाम्रो पुर्खाको बाउ बाजेको शब्द, मतलब लामो भाका है, लय भन्छ होइन अहिले, अहिले सङ्गीत पनि भन्छ फेरि है, अहिले आएर लय भन्छ, सङ्गीत भन्छ अहिले। यो चाहिँ उहाँहरूको, ममहरूको चाहिँ होइन। अनि त्यसपछि बिचमा हामी अलिक ठिक्कको हामी त्यो गीतको शब्दहरू बोल्ने जान्ने भएपछि त्यो 13-14 वर्षको हुने बेलामा चाहिँ चरिला कामाई चरी मैना दोङला नै यो आयो है। त्यसपछि चरिला कामाई रेली रेशम दोङला नै यो आयो है। त्यसपछि तामान्याना गोले मखमली पाङालाङै, मखमली रेली रेशम चरी मैना। अनि त्यसपछि चरिला कामाई होइच्याङा बादोङला नै यो पनि गायो है, होइच्याङमा पनि आयो है। यो आउँदै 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 गरेर त्यो सुन्दै थियो हामीले, बिचमा ठक्क चरिला कामाई दोङला नै तम्यानोले पाङलाङै सैलुङ्गेला ङाकाले भनेको चाहिँ यो भागको ल्याउने, शब्द ल्याउने चाहिँ, मतलब म गुरै भन्छु। अब कुरामा कुरा निस्क्यो। एक दुईजनाले मलाई यो खोज मिडियामा पनि भन्छु म, एक दुईजनाले मलाई सैलुङ्गे काले चाहिँ सुनिता र च्याङबाको मात्रै गुरु होला, सुनिता र च्याङबाको मात्रै बाउ होला, सिङ्गो नेपालीको चाहिँ होइन भनेर, सिङ्गो तामाङको चाहिँ होइन भनेर भनेको छ नि, जुन प्रश्न कमेन्टमा लेखेको छ नि, नाम नलेखौँ, कमेन्ट कसले लेखेको छ भनेर सबैलाई पनि थाहा छ। त्यो प्रश्नलाई चाहिँ म यहाँ मार्फत दिन चाहन्छु, किनभने त्यो भाका, यो भाकाको चाहिँ गुरु नै हो, यो सैलुङ्गे भाकाको चाहिँ बाउ नै हो।
तर सैलुङ्गे काले दाइलाई चाहिँ किन यसरी हामीले बचाउनु खोजेको हो भन्दाखेरि उहाँको कलालाई चाहिँ त्यो बेला अहिलेको जस्तो सिस्टम थिएन। त्यो बेला अहिलेको जस्तो सिस्टम भइदिएको भए सैलुङ्गे काले त आज तामाङको राजा, गीतको राजा हुन्थ्यो।
दसैँमा टिका राख्नुलाई 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो कि हामीलाई गाउँमा। टिका राख्न घरै पछि जान्थ्यो, 1-2 रुपियाँ दिन्थ्यो भने त्यो 1-2 रुपियाँ 5-6 रुपियाँ चाहिँ ब्याट्रीमा हालेर, म चाहिँ त्यतिखेर 9 वर्ष 10 वर्षको उमेर थियो, ब्याट्री किनेर चाहिँ त्यो टिका लगाएको पैसाले ब्याट्री किनेर चाहिँ क्यासेट, कसको घरमा क्यासेट रहेछ, हामीसँग त क्यासेट थिएन। त्यो क्यासेट चाहिँ मा ब्याट्री हालेर चाहिँ अनि त्यो गीत सुन्थ्यो। त्यो त 2 मिनटमै सिद्धिन्थ्यो कि। त्यो बेलामा ठुलो स्पिकरवाला क्यासेट गर्नु 6 ब्याट्री, 10 ब्याट्री, 8 ब्याट्री हुँदो रहेछ। हाम्रो दुईवटा ब्याट्री किनेर दिन्थ्यो, उनीहरूको अलि सिद्धिएको ब्याट्री दुईवटा, हाम्रो नयाँ ब्याट्री दुईवटा हाल्दा, चार ब्याट्री हाल्दा त्यो त 2 मिनटमै सिद्धिन्थ्यो कि। भनेको जस्तो सुन्नै नपाउँथ्यो। यो मान्छेको गीत सुन्नु चाहिँ कहाँ जाने होला है भनेर त्यस्तो लाग्थ्यो कि। अनि हाम्रो मोमोहरूले, आकेहरूले, सँगै बस्नेहरूले चाहिँ सुन्ने बेलामा अहिले त्यो आनी हुँदै हुनुहुन्छ, चुमी तमी सिजी बाङ्से स्वर्ग तर्को तर्को आइलो होइन यान्गे भनेर यो मान्छेले चाहिँ स्वर्गमा बोलाउँछ होला है, हामीलाई त बोलाउँदैन, हामी त केही पनि नजान्ने भन्थ्यो कि त्यो बेलामा। यसैमा रस बस्यो।
अब मेरो एक मुठी सास हुन्जेल पनि मैले गीतको नाम पनि हामीले कसरी सोचेर राख्यो भने भाइहरू हामी सबैजनाले नेपाल नेपाल तामाङ मौलिक होइ मौलिक होइल चुनुन नन सिसी निनम कुन दोन मासी निम कुन दोन चुरिन्नी गए गाला प्राण। मेरो प्राणै यसैमा जाने भयो नि त। यो गीत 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 गाउँछु गाउँछु गाउँछु, यसलाई कहाँ गएर गाउँछु, कसरी गाउँछु, सबैलाई सिकाउँछु, सबैलाई गाउन लाउँछु, म पनि गाउँछु भनेर हिँड्दा हिँड्दै चाहिँ मैले 50 वर्ष भइसक्यो।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू तपाईँहरूको माझमा पस्काउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल तामाङ मौलिक ह्वाइला नान संस्थाका अध्यक्ष, तामाङ मौलिक वा फापरी गीतको गायिका सुनिता बल र उपाध्यक्ष तामाङ मौलिक फापरी गीतका गायक पोङदिला च्याङबा आज हामीसँगै हुनुहुन्छ। तपाईँहरूले हामीसँगै देखिसक्नु भएको छ, हाइलाइटबाट पनि चिनिसक्नु भएको छ। म उहाँहरू दुवैजनालाई एकैसाथ स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
सुफिया फुल्ला
स्वागत छ यहाँहरू दुवैजनालाई खोज मिडियामा।
लसो, धन्यवाद धन्यवाद।
धन्यवाद हजुर खोज मिडियालाई पनि
संसारमै हुनुहुन्छ।
एकदम।
बाँचेकै छु भन्नु पर्यो।
यति बेला तपाईँहरू केमा अस्तव्यस्त हुनुहुन्छ?
कोरोना भाइरसले विश्व नै लखारिरहेको बेलामा हामी पनि त्यसै बिचमा दौडधुप गरेर भागिरहेको छु भन्नु पर्यो।
हजुर,
त्यो बिचमा कसरी यो कोरोनाबाट जोगिने भनेर त्यसकै कता जाँदा चाहिँ जोगिन्छ होला, कता जाँदा चाहिँ जोगिन्छ होला भनेर पुरा दौडधुपमा छ भन्नु पर्यो।
तपाईँहरू एउटा फापरी जुहारी गीतको एकदमै घनिष्ठ सम्बन्ध रहनुभएका गायक गायिकाहरू पनि हुनुहुन्छ होइन? सानै उमेरदेखि सँगै गाउँदै आउनुभएको यो जोडीलाई सबैले मन पराइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ। यति बेलाको तपाईँहरूको अवस्था कस्तो छ?
अब उहाँहरूकै मायाले सबैले मन पराइदिनु भएको भएर, सबैले नै राम्रो भनिदिनु भएको भएर उहाँहरूको मायामै अल्झिएर बसिरहेछु भन्नु पऱ्यो, अहिलेसम्म बाँचिरहेछु।
हजुर
त्यति ठुलो माया दिनुभएको दर्शकवृन्दहरूलाई पनि खोज मिडियाको फ्रेमबाट धेरै धेरै धन्यवाद थुजेछे भन्न चाहन्छु।
हजुर,
यति धेरै माया गर्ने लायकको त थिएन होला भाइ र म, र पनि धेरै ठुलो मान दिनुभएको छ। त्यसको लागि हृदयदेखि नै मनभित्रैदेखि मेरो फ्यानहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु, लसो फ्याफुल्ला भन्न चाहन्छु। यसै गरिदिनु, माया गरिदिनु होला जहिले पनि। यसो माया गरिदिनु भयो भने तपाईँहरूले अझै पनि सुनिता दिदी र च्याङबा भाइको चाहिँ केही न केही हौसला, मान्छे बुढो भए बुढी भए पनि बुढो भए पनि मान्छे बुढो हुन्थेन होला है।
यो त तपाईँहरूले गीतबाट पनि भनिसक्नु भएको छ होइन?
हजुर।
हामी उमेरले जति नै डाँडा काटे पनि हाम्रो मन कहिले पनि डाँडा काट्ने छैन भनेर गीतबाट पनि भनिरहनु भएको छ।
त्यो त कहिले पनि नहुँदो रहेछ नानी, कहिले पनि नहुँदो रहेछ।
हजुर,
हात खुट्टा बस्नु थालिसक्यो। हिजोको जस्तो जात्रा आउँदा त एक घन्टा भयो भने पुग्नु पाएदेखि हुन्थ्यो होला के के नै।
रमाइलो गर्न पाएँ होइन?
त्यति ठुलो पानी परिरहेछ, भदौको भेल आइरहेछ, तर चार हात खुट्टा टेकेर पुग्यो एक घन्टा भए पनि कराएर।
हजुर, तपाईँहरू चाहिँ सानै उमेरबाट सँगै आउनुभएको छ, गीत गाउँदै आउनुभएको छ। सानोको तपाईँहरूको यादहरू केही छ तपाईँ दुवैजनाको? कहिले पनि बिर्सिनै नसक्ने त्यस्तो क्षणहरू?
अब मेरो चाहिँ अब खै मेरो चाहिँ सानोमा भन्दा पनि उहाँ र म चाहिँ अब दोरम्बा, अहिले दोरम्बा गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिकामा हामी एउटै गाउँपालिकामा जन्मेको हो। खासै एउटा गीतमा हरेक वर्णन हुन्छ होइन।
हजुर,
उहाँसँग चाहिँ धेरै कलिलो उमेरमा भेटेको चाहिँ होइन। उहाँ र म चाहिँ लगभग 50-52 सालतिरदेखि चाहिँ काठमाडौँमा भेटेको हो।
ए हजुर,
अनि उहाँ र म जात्रा हिँड्दै हिँड्दै परिचय भयो, आफ्नै गाउँको ठाउँको रहेछ भनेर अन्त गीत गाउनु सुरु गरेको।
ए ए ए तपाईँहरूको गीत पनि हाम्रो दर्शकहरूलाई सुरुमा सुनाइदिउँ न, कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो तपाईँले त्यो उमेरमा?
त्यो उमेरमा त गीत आउँथेन होला, एउटै गीतले 100जना हराइदिन्थ्यो होला नि त।
हो?
किनभने गीत नआएपछि त एउटै गीत दसैँपटक भनेपछि त्यो गीत जान्ने मान्छे चाहिँ हारेर जान्छ के, गीत नजान्नेले चाहिँ जान्नेलाई हार्ने बनाइदिन्छ होइन।
ए हजुर हजुर
त्यो बेलामा हामीले भर्खर भर्खर सिक्ने बेलामा छ त्यसो गरेर गऱ्यो होला।
हजुर
पछिदेखि त अब जति फेरि गीत जान्नेसँग गाउँदा मात्रै गीत आउने हो कि, त्यो गीतै नजान्नेसँग गाइरहँदा त आफ्नो आएको गीत पनि हराउँछ।
हजुर। ए हजुर।
तर त्यसो भनेर हामी जान्नेसँग मात्रै गाउनु चाहिँ हुँदैन।
हो।
मेरो इच्छा चाहिँ त्यो नजान्नेलाई चाहिँ कसरी चाहिँ गाउने, त्यो नजान्ने मान्छेले चाहिँ गीत जान्दैन, योसँग चाहिँ गीत नगाउँ भनेर हामीले त्यो मान्छेले गीत हामीलाई पढाउन आयो भने त्यसलाई गीत नफर्काउने चाहिँ नगरौँ होला।
हजुर। हजुर।
जस्तो जान्ने मभन्दा जान्ने दिदीबहिनीहरू हुनुहुन्छ, अब म त खासै के जान्ने भन्नु र अरूले जान्ने भन्नु मात्रै हो, बनाएको मात्रै हो मलाई, म आफै जान्ने त होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब मेरो यहाँ च्याङमा भाइ पनि हुनुहुन्छ, अर्को मेरो दोस्तीहरू नि हुनुहुन्छ, अब साथीभाइ जुनसुकै दाजुभाइहरूले नि नजान्नेलाई चाहिँ अगाडि तानौँ होइन।
हजुर।
उहाँलाई चाहिँ अब हामीले भनेको गीतले उहाँलाई थेको एउटा समात्नु सक्यो नि त, दोस्रो पटक हाम्रो थेकोले उसले अरूलाई गाउनु सक्यो नि त।
हजुर।
त्यो चाहिँ हाम्रो मेरो मनको चाहिँ इच्छा चाहिँ त्यो हो।
हजुर।
जुन मान्छेले मलाई गीत यो सुन्नु दिदी तपाईँसँग म गीत गाउँछु, सक्दैन, गाउनु मन त लाग्छ, मलाई डर लाग्छ, आउँदैन भन्यो भने चाहिँ त्यो मान्छेले चाहिँ मैले बढी रेस गर्ने हो कि, त्यस्तो होइन कि तपाईँले यसरी भन्नु, म तपाईँलाई यसरी भन्छु, अनि त्यसरी भनेपछि यो बिस्तारै सिकिन्छ नि भनेर त्यस्तो चाहिँ हामीले गाउने गरेको छ।
हजुर।
तर पहिला बचपनको चाहिँ मैले च्याङमासँग गीत गाउने बेलामा चाहिँ मैले अलिअलि गीत टाकोटुको आइसकेपछि गाएको हो। त्यो फर्स्ट फर्स्टमा त खासै अब बच्चाको गीत एउटै गीतले मेरो अहिले मैले अब यो खोज मिडिया मार्फतै उहाँले हेर्नुभयो भने म उहाँलाई सम्झिन चाहन्छु।
ए हजुर। हजुर।
मैले फर्स्टमा गीत गाएको चाहिँ नाङ्गीको रप्नाइमा साङलालको मम भन्नेको रप्नाइमा गीत गाउने मान्छे अस्ति सैलुङ जात्राभन्दा योभन्दा पछि सैलुङ जात्रा जाँदा मैले भेटेन भनेपछि कति गते मैले भेटेँ उहाँलाई भने गएको 18 गते, म 15 गते 13 गते गएँ, 14 15 गते उहाँलाई भेटेर मैले के 15 गते मैले भेटेर उहाँलाई थोरै दुईजना बसेर थोरै कुरा गऱ्यो। दाइ भन्यो अहिले उहाँ अलिकति अस्वस्थ हुनुहुँदो रहेछ।
हजुर।
अनि मलाई सैलुङ्गे काली दाईको याद आयो, त्यहाँ पनि झट्टै मैले गीत गाउने दोस्ती उहाँ पनि जानु भइसक्यो। अनि यो हाम्रो नाङ्गी भन्ने ठाउँको उहाँको चाहिँ शुभ नाम चाहिँ रेशम घिसिङ हो।
हजुर।
उहाँलाई चाहिँ धेरै नै गीतको खाइबा नै हो। मैले उहाँसँग फर्स्टमा गीत गाएको उहाँसँग मैले यसपालि भेट्यो है।
ए
त्यसले गर्दाखेरि उहाँले पनि भन्दै हुनुहुन्थ्यो मलाई अस्तिको दिन, तिमीले मलाई एउटै गीतले हराइदिएको थियो भने त के भन्दै नैया डम्फुले घेर भोइसेर डम्फुले घेर भोइसेर भनेर मैले हराइदिएको थिएँ अरे कि उहाँलाई।
हजुर।
त्यस्तो चाहिँ मैले भेटिरहेको छु अहिले दोस्तीहरू चाहिँ।
ए हजुर। अहिले चाहिँ थोरै एउटा एउटा टुक्काले मात्रै हाम्रो दर्शकहरूलाई चिनाइदिनुहोस् न तपाईँहरूको यो तामाङ फाफरे मौलिक गीतको।
हाम्रो
मतलब गाएर कि लाइभ गाएर कि गाएर
हजुर, गाएर। हजुर, एउटा एउटा मात्र।
अब हाम्रो एल्बमको गाइदिनु न
एल्बमको त सबैले सुनिसकेको छ। अब पोङदी नामसल नक्कली गाँसी साहित्यिक याङबा त भइसक्यो।
हजुर।
अब अर्को चाहिँ एउटा च्याङबालाई यहीँ भनिदिन्छु होइन।
फेरि मेरो करङ खुसिन्छ नि फेरि त।
फेरि होइन होइन त्यतिसम्म चाहिँ होइन, एउटा मात्रै। सेलुङबारी मे झिलझिल पोङदी नामसल च्याङबामी तोरपोङदिरी स्यापमामी नारी मोब नाप सिलसिल आमै च्याङबा बिसिन माया चाहिँ नमोब गाई रिल रिल धानद्याम दजिम भ्योन फिल फिल भने।
अब हाम्रो यता पोङदिला च्याङबाजीले चाहिँ के भन्नुहुन्छ उहाँलाई?
लदम कुदुङ साङसिनम ङा पोङदिला च्याङमा त नारिम नारिम सिलसिल नब्राङ्सी चतुगु च्याङबा म्राङ्सिनम नाङसल म्राबा तेलारी पहिला मलाई चाहिँ हेलारी तान्देको खाजी फेलारी।
अनि तपाईँहरू त गीत गाउने बेलामा एकचोटि उहाँले तपाईँलाई अलिकति के अरे यो टुक्काले, गीतको टुक्काले भन्नुभएको थियो नि, तपाईँ त अहिलेसम्म बित्नु भएको रहेनछ, जिउँदै रहेछ भन्ने खालको उहाँले भन्नुभएको थियो नि। त्यो तपाईँहरू गीत गाउने क्रममा चाहिँ किन त्यस्तो झगडा भए जस्तो जोहारी कसरी हुन्छ?
त्यो चाहिँ नगर्ने थियो होला। त्यो चाहिँ अहिले हामी दुईजनाको मात्रै नभनौँ, सबैको जीवनमा मेल खान जान्छ कि त्यो चाहिँ हरेकजनाको जीवनमा मेल खान्छ है।
ए
हामी दुईजनाको चाहिँ एउटा गीत भयो, अब बुझ्नेले चाहिँ त्यसले राम्रो सन्देश जान्छ न।
हजुर।
अब त्यो अर्थलाई कुलो र कुलो जता लगे नि हुन्छ भनेको जस्तो हो त्यो चाहिँ।
हजुर।
किनभने तपाईँ दसौँ वर्षसम्म मसँग भेटघाट भएन नि त होइन।
हजुर।
हामी आज भेट्यो, अब 10 वर्ष पछाडि मैले तपाईँलाई पुरा कहाँ हो कहाँ भयो थाहा छैन। एउटा खोज मिडियामा काम गर्ने बहिनी थियो, कहाँ होला कहाँ होला है, हरायो क्यारे बिचरा, कता गयो कता गयो, मऱ्यो कि क्या हो, त्यस्तो आयो नि त मेल फिलिङमा।
ए हजुर।
अनि तपाईँ झट्ट भेट्ने बेलामा चाहिँ अनि को हो त्यो भनेर, ऊ त्यहाँतिर रहेछ त त्यो खोज मिडियाको बहिनी होइन भनेर, ए रहेछ, म त कहाँ हराएँ त, मरिसकेको त भनेको जस्तो एउटा उदाहरण है।
ए होइन ठिकै छ।
हेर्नु तपाईँले अन्यथा नलिनु होला है बहिनी, एउटा होइन त्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ के भन्नु खोज्यो भने दसौँ वर्षमा विदेश बसेर आउनुभयो, अब हराइसक्यो होला, कहाँ गयो, मरिसक्यो होला, बुढी भइसक्यो होला भने त अझै तरुण बनेर गीत गाएर हिँड्दैछ नि भनेपछि त त्यसलाई चाहिँ जोसुकै मान्छे पनि हामीले धेरै वर्षसम्म नभेटेपछि चाहिँ त्यो मान्छे भेटेन, मऱ्यो कि बाँचे छ होला के होला भन्दा त कहाँ मर्नु, परे कति सम्पत्ति बनाएर घर बनाएर बसेको छ भन्छ नि त।
ए ए ए हजुर हो
हो, त्यसलाई त्यो गीतले सन्देश दिन थालेको। धेरै वर्ष मान्छे अहिले अमेरिकामा जाने अमेरिकामै सेटल हुने, मऱ्यो कि बाँचे छ थाहा छैन, जापान जाने जापानमै सेटल हुने होइन।
हो
अब नेपालमा नि कुन कुरोमा यत्रो यो गहिरोमा कुन चाहिँ कुनामा छ भेट्दै नभेट्ने होइन।
हजुर
अब फ्रेन्ड रिक्वेस्ट पठाउँ भने पनि अब यहाँ नाम अर्कै भइदिने, मान्छे त्यही बोलिरहेको हुन्छ, पछि गएर तपाईँ पो हो भन्नुपर्ने हो।
हजुर हो हो
त्यसले गर्दा हामी दुईजना चाहिँ एउटा अब एउटा सबैको जिन्दगीमा मेल खान्छ जसले चाहिँ।
यस्तो हो, यस्तो भयो के खास यो पहिला पहिला त अब टेलिफोन पनि थिएन होइन। अब जात्रा मात्रामा त्यो बेला अब हाम्रो दिदीबहिनी भनौँ न गीत गाउने त्यो बेला छामे बिहान भनौँ न होइन, अब एक हिसाबले मन परापर भयो।
ए हजुर
अब उहाँ एक हामीले चाहिँ एउटा कथामा यथार्थमा पहिलेको कुरालाई त्यो उतार्नु मात्रै खोजेको हो होइन।
ए हजुर
अहिले जस्तो फोन थिएन त्यो बेला, जात्रामा देख्ने मात्रै हो। जात्रामा देख्नेपछि अनि जान्छु लान्छु तिमी मसँग जान्छु होइन भनिसकेपछि बिचमा उहाँ र म एउटा भनौँ न एक्जाम्पलको लागि गीतले के खोजेको छ भन्दाखेरि उहाँ र म छुट्यो, उहाँ मसँग जान्छु पनि भनेको थियो, मैले लान्छु पनि भनेको थियो।
हजुर हजुर
अनि उहाँ चाहिँ अलिकति त्यो बेला अब मै त हो नि तरुनी भनेर अरू कुरो पनि सुनेको जस्तो होइन।
हजुर हजुर
त्यो भएपछि उहाँ र म अलिक टाढो भयो।
हजुर
टाढो भइसकेपछि उहाँ मैले भेट्नु पनि सकेन।
हजुर
मलाई त के लागेको छ भने मेरो मलाई जान्छु भनेर यसले मलाई बेमानी गर्यो, मेरो मायालाई धोका दियो भनेर म चाहिँ एकदम रिसाएर उसलाई सरापेर बसिरहेको हुन्छ क्या।
हजुर हजुर ए
अनि म चाहिँ अनि त्यही पीडाले एक हिसाबले अब विदेश लाग्ने दाजुभाइ दिदीबहिनीहरू पनि अब दुःखै पाएर गएको हुन्छ होइन।
हजुर
उहाँसँग चाहिँ मेरो भेटघाट नभएपछि अब उतै उतै विरोधले काम दुःख गरेर 10 वर्ष कतारमा काम गरेर आइसकेपछि हाम्रो उता आलमपुर भन्ने जात्रामा चाहिँ म हेर्नु जान्छु भनेर पुरानो जात्रा भनेर हेर्नु जाँदाखेरि मेरो साथीले झ्याप्प त्यो जात्रामा देखेको हुन्छ क्या।
ए हजुर
अनि ए जेच्याङमा सुनिता बल्छीमा ऊ केचरी भनिसकेपछि मलाई त्यो पहिलोको माया सम्झेर अलिक रिस उठिरहेको हुन्छ क्या।
ए
अनि यसले मलाई यत्रो बेमान गरेर अहिलेसम्म कहीँ भेटेको पनि छैन, यो मरेकै छैन, जिउँदै रहेछ यो भनेर मैले भनेको हुन्छ।
ए हजुर
अनि भेटिसकेपछि गीत पनि त्यही तरिकाले छोडेको हुन्छ होइन।
ए
गीत चाहिँ उहाँलाई त्यही हो, चुइदिङ चिसी खब कतारी,
हजुर हजुर
चुइदिङ चिसी खब कतारी, धोरम्बा गाङ्री खामोबा आलमपुरला जातरी, मायारी भेमान लाखाम्बा ngalamaya खाङसी चाखाम्बा प्लोन प्लोन छ्यौसी भ्राखाम्बा, ब्रिचिल नामेसे ब्याब्रब्जी खाइमै सिबरी आखाम्बा लग्जाँड ममखै भ्रिङस्याब्जी सिजेका बेबम सोबन्जिम तान्दोना वाइगोसी भ्रापन्जिम जुद्बम आरेम छोपन्जिम भन्छ होइन।
हजुर ए
त्यसरी मैले उहाँलाई रिसले नै गीत छोडेको हुन्छ। यो मरेको होला, मऱ्यो होला भने त बाँचेकै रहेछ, झन् मोटारो बसेको रहेछ होइन, अहिलेसम्म गीत गाएर हिँडेको रहेछ भन्ने चाहिँ हामीले त्यो गीतको यथार्थमा हाम्रो केटाकेटीको एउटा माया ममतामा एउटा छुट्टेर बेहोस भएर एकदम रिस उठेर बसेर एकैचोटि रिसारिसमै हामी चाहिँ त्यहाँ गीत गाएको हुन्छ।
हजुर ए त्यसरी गीतबाट नै उहाँले जवाफ दिनुभयो।
हजुर दिनुहुन्छ।
तपाईँहरूलाई यो फापरे गीत गाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? म यता पोङदिला च्याङबाजीलाई सोध्न चाहन्छु।
यस्तो भयो आमा, फापरे गीत भनेको चाहिँ पहिल्यैदेखि हामी बच्चैदेखि गाउँघरमा जात्रा मात्रामा गाएर हिँड्यो भनौँ न, जाने पनि नजाने पनि सिक्दै गयो।
हजुर हजुर
अब वन जङ्गलतिर घाँस काट्दा पनि गायो होइन, गोठालो बन्दा पनि गायो। जात्रा मात्र गाउँमा त्यो बेला अहिले जस्तो फिल्म थिएन, केही थिएन, मनोरञ्जन भनेकै पार्टी भनौँ न, हाट बजार गाउँघरमा चौतारी भन्ज्याङ माने डाँडा गुम्बा डाँडा त्यस्तो ठाउँमा जात्रा गीत गाएर हिँड्यो।
हजुर हजुर
हिँड्दा हिँड्दा हामी गाउँबाट हामी भनौँ न सहर पस्यो, बालककालमै पस्यो।
हजुर
पसिसकेपछि आफ्नो दुःखम सुखम हरेक सङ्घर्ष गरे भनौँ न। यो कुरा त अब यहाँ धेरै खोलेर त भएन, तर त्यो गर्दा गर्दै काठमाडौँतिर धेरै जात्रा लाग्ने रहेछ भनौँ न।
हो हजुर
हामी बस्दा बस्दै अब बौद्ध, स्वयम्भू, गोकर्ण, माता तीर्थ होइन, अब यो कुम्बेश्वर मेला भयो, यस चार भन्ज्याङमै मेला लाग्दो रहेछ।
हजुर हजुर।
अनि त्यहाँ अनि जात्रा हिँड्दै हिँड्दै अब गाउँमा गाउने बानी, यहाँ पनि अब गलैँचा बुन्ने दिदीबहिनी होइन, गलैँचै काम गर्ने केटाकेटी, थाङ्गा लेख्ने जम्मै जम्मा हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँ जात्रामा भेट्थे, गीत गाउँथे, अनि त्यसरी नै सुरु भयो भनौँ न।
हजुर। हजुर। हाम्रो यो तामाङ फाफरे मौलिक गीत भनेर त हामीले सुन्दै आएको छ होइन। अब तपाईँहरू पनि पछिल्लो क्रममा यो गीतमा एकदमै लागि परिरहनु भएको छ, तर यो गीतको पुरानो सर्जक चाहिँ को हुनुहुन्छ?
पुरानो सर्जक भन्नाले हाम्रो सर्जक त थुप्रै छ होइन, पहिलाको सर्जक भनौँ न, पुर्खादेखिको सर्जक त हामीले बचाउन सकेन।
हजुर। हजुर।
पहिला हाम्रो पुर्खा नै भनौँ न, सर्जक भनेकै पुर्खा हो, तर त्यो पहिलाको पुर्खाहरूलाई चाहिँ हामीले त्यो बेला जुन अहिले जस्तो नेटको जमाना छैन, केहीको केही सुविधा छैन होइन, त्यो बेला जति पनि गाए पनि त्यो पुरानो सर्जकहरू त अब उहाँ जति पनि वन जङ्गलमा गीत गाउनुभयो, गाउँघरमा गीत गाउनुभयो, त्यहीँ हराए।
हजुर। हजुर।
उहाँहरूको जुन इतिहास राख्नु त्यो बेला सकेन।
हजुर। हजुर।
अनि पछि भनौँ न, अब हामीले सुन्दै गर्दा हुनु त गीत त सबै ठाउँको तामाङहरूले पुर्खाहरूले गाउँथ्यो, काभ्रेको काभ्रेकै डिजाइनले गाउनुहुन्थ्यो होइन, तेमाल, अब सिन्धुलीको सिन्धुलीकै डिजाइनले गाउनुहुन्थ्यो हाम्रो बाउपुर्खाले, दोलखा जुन जुन ठाउँ भनौँ न, रामेछाप, सिन्धुपाल्चोक भनौँ न, यो देशकै तामाङले गाउनुहुन्थ्यो।
हजुर। हो। हजुर।
तर त्यो आफ्नो आफ्नो ठाउँको भेगी भनौँ न, भेगी भगल भेगी शब्दहरू युज गरेर गाउनुहुन्थ्यो।
हजुर। हजुर।
तर पछिको उसमा चाहिँ हामीले सम्झिँदाखेरि चाहिँ पहिला चाहिँ लामो भाकाले गाउने रहेछ।
हजुर।
अनि पछि हामीले सुन्दै बच्चामा सुन्दै आउँदाखेरि चाहिँ हामीले सम्झिने बेलाको जुन सर्जक चाहिँ अहिले छोटो हिसाबमा दोहोरी गीत जस्तो ल्याउने, सेलो भाकाबाट पनि त्यहीँ युज गरिदिने र तामाङ शब्दबाट पनि त्यहीँ युज गर्ने चाहिँ हामीले पछि पहिलाको लामो भाकापछि दोहोरी गीत जस्तो ल्याउने चाहिँ हामीले सैलुङ्गे काले दाईलाई भेटिएको छ।
हजुर। हजुर।
सैलुङ्गे काले दाईलाई भेटिसकेपछि हामीले बच्चामा धेरै गीत सुने उहाँको लयले यो भनौँ न त्यो बेलाको सम्बन्धित ठाउँमा भए सैलुङ्गे काले दाई अर्कै स्तरमा पुग्नुहुन्थ्यो।
हजुर। हो। हजुर।
उहाँसँग अब धेरै आफ्नो दुःख सुखको गर्दा गर्दा तैपनि एउटा पब्लिकमा चाहिँ उहाँ एकदमै चर्चामा हुनुभएको थियो।
हजुर।
त्यो बेला एकदमै पब्लिकले, धेरै पब्लिकले चिन्नुहुन्थ्यो, तर क्यासेटमा सुन्थे उहाँको गीत, त्यस्तो थियो।
हजुर।
अहिले चाहिँ सैलुङ्गे काले छोटो भाकामा ल्याउने चाहिँ यो तामाङ गीतलाई हाम्रो रामेछापमा जन्मिनु भएको, रामेछाप सैलुङमा जन्मिनु भएको सैलुङ्गे काले दाईले चाहिँ छोटो दोहोरी गीत हिसाबले ल्याउने चाहिँ हामीले त्यही देखेर अनि हामी अहिले पछिकोमा चाहिँ सर्जक छोटो भाकामा ल्याउने चाहिँ सैलुङ्गे काले दाई नै देखेको छ।
हजुर। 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 सैलुङ्गे कालेलाई हामी खोज मिडिया परिवारले 2 वर्ष अगाडि मात्रै ल्याउन सफल भएका थियौँ। अहिले उहाँ बितिसक्नु भएको छ र तपाईँहरूले पनि उहाँलाई एकदमै याद गरिरहनु भएको छ। उहाँलाई धेरै सहयोग गर्नुभएको थियो। उहाँ बिमारी हुनुभएको बेलामा पनि तपाईँहरूले सहयोग गर्नुभएको थियो उहाँलाई आर्थिक अवस्थामा, र उहाँ अहिले बितिसक्नु भएको छ। उहाँको लागि तपाईँहरूको संस्थाले के कस्तो सहयोग गर्ने योजना बनाउनु भएको छ? हाम्रो म अध्यक्षज्यूलाई सोध्न चाहन्छु।
धन्यवाद बहिनी। अब सैलुङ्गे काले दाईकै कुरा उठाउनु पर्दाखेरि चाहिँ धेरै पटक उठिसकेको कुरा हो यो। अब तपाईँले सोधिहाल्नुभयो, म दुई शब्द भनिदिन्छु दाईको विषयमा।
हजुर।
भाइले पनि भन्नुभयो अघि, सैलुङ्गे काले दाईलाई सहयोग गर्ने बेलामा चाहिँ हाम्रो संस्था प्रोसेसमा थियो, खडा भएको थिएन।
हजुर। हजुर।
हामी त्यतिखेर चाहिँ हामीले हाम्रो संस्थाको एउटा ऊ चाहिँ लिएको थिएन, प्रमाणपत्र चाहिँ हामीले लिएको थिएन, लिनेवालामा चाहिँ थियो।
हजुर।
त्यही बेलामा चाहिँ दाईको बिरामी भयो भनेर जुन म्यासेजहरू आयो, च्याङबा दाईलाई, च्याङबा भाइलाई आउनुभएछ, च्याङबा भाइले चाहिँ सबैजनालाई जतिजना उहाँले चिन्नुभएको छ त्यति सबैजनालाई उहाँले इन्भाइट गर्नुभयो। विशेष गरी खोज मिडियालाई पनि लोही गणेश भाइ भनेर चाहिँ उहाँलाई पनि धेरै उहाँले गर्नुभयो। मलाई पनि दिदी तपाईँ कहाँ हुनुहुन्छ, जानुपर्ने भयो सैलुङ्गे काले दाई लिनुलाई भनेर उहाँले मलाई कोठाबाट फोन गर्नुभयो। म त्यो बेलामा बनेपामा थियो, म बौरी दौरी त बनेपाबाट यता नआइकन ल भाइ म त्यसो भए यहीँबाट फर्किन्छु, तपाईँ अहिले आउनु भनेर पनौती बजारमा पुग्यो। बेलुका 6-7 बज्यो। तर 6-7 बज्दाखेरि चाहिँ त्यहाँबाट धेरै ढुङ्गाहरूको बाटो नराम्रो भएर मेरो श्रीमान र म हामी दुवैजना स्कुटीमा गएको थियो। स्कुटी त्यहीँ बिग्रेपछि स्कुटी त्यहीँ छोडेर हामी यता आयो। अनि भाइलाई मैले लु सैलुङ्गे काले दाइले चाहिँ जसरी नि यता ल्याउनु नि त भन्दाखेरि छोराले यता ल्याएर आउनुभयो रहेछ हस्पिटलमा। भोलिपल्ट हामी गयौँ। त्यो बेलामा हाम्रो संस्था खडा भएको थिएन, संस्था सबै प्रोसेस पुगिसकेको थियो, हामीले प्रमाणपत्र लिनु बाँकी थियो।
हजुर।
त्यसैले गर्दाखेरि बिना संस्थाकै चाहिँ हामीले सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ऊ दिनुपर्छ, के अरे यसरी दिउँ, अब यस्तो घटना आइरहेछ, हामी के गरौँ, हाम्रो एउटै सैलुङ्गे काले दाइ भनेको त तपाईँहरूले गीत सुनिरहने कलाकार हो पहिलाको भन्दाखेरि चाहिँ म पनि दिन्छु दिदी, म पनि दिन्छु दिदी, म पनि दिन्छु दिदी भनेर सबैले फोनको भरमा हिसाब देखाउनु भयो। त्यो 40,000 चान्चुन उठेको रहेछ। त्यसपछि मैले त्यो 40,000 पैसा तुरुन्तै त्यहाँ बिमारी भइरहेको थियो, उताबाट कहिले आउँछ कहिले आउँछ, अहिले चाहिँ तत्काल उपचार खर्च दिउँ न भनेर मेरो व्यक्तिगत पैसा दियो।
हजुर।
तर उहाँ जुन मान्छेले मलाई पठाउँछु भन्नुभएको थियो उहाँहरूले सबैजनाले दिइसक्नु भएको छ। यही खोज मिडिया मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन्छु म।
हजुर।
सहयोग गरिदिनु भयो, तर पनि दाइ हामीले बचाउन सकेन, त्यसको दुःख छुट्टै छ।
हजुर। हजुर।
दुःख भए पनि तर सहयोग गर्छु भन्ने व्यक्तिले सहयोग दिनुभयो, त्यो नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि त्यसपछि गएर सैलुङ्गे काले दाइलाई चाहिँ हामीले सहयोग कसरी गर्नुपर्छ भन्ने चाहिँ त्यो बेलामा सहयोग कसरी, अनि हामी पनि गीत गाएर हिँड्ने मान्छे हो होइन।
हजुर।
भोलि अस्ति स्थिति आफ्नो आफ्नो कर्मको फल कहाँ गएर ठोकिन्छ, कहाँ गएर के लडिन्छ। धन सम्पत्ति भनेको कुरो आज हजारौँ लाखौँ करोडौँ हामी बोकेर हिँड्छौँ, तर भोलि गएर रोडमा पनि आउन सकिन्छ, त्यो ठेगान छैन।
हजुर।
दाइको मात्रै त्यस्तो स्थिति होइन, हाम्रो पनि हुनसक्छ। दिन दशा भनेको कसलाई लाग्दैन होइन, सबैलाई लाग्छ। तर मान्छेले भन्छ नि ऋण लागोस् दिन नलागोस् भन्छ, तर दिन लाग्नु ठुलो नराम्रो हो। ऋण लाग्नु कुनै ठुलो कुरो होइन, ऋण लाग्छ जसलाई पनि, तर दिन लाग्नु दिनु भएन। त्यो मान्छेको दिन आउँछ, त्यो ऋण तिर्छ अवश्य पनि। ऋण छ भन्दैमा ऊ मान्छेको दिन बिग्रेको छ भन्दैमा त्यसलाई नराम्रो दृष्टिकोणले पनि नहेरौँ होइन। त्यसले त्यो पनि म एउटा भन्न चाहन्छु। अनि सैलुङ्गे काले दाइ चाहिँ कसरी हाम्रो मनमा छाप बस्यो भनेदेखि अघि भाइले भनिसक्नु भयो यो कुरा, बच्चामा चाहिँ भाइ र म त धेरै वर्षको फरक छैन, भाइ 2 वर्षको मभन्दा भाइ हो, तर हामी जोडी देख्छौँ। त्यसले गर्दाखेरि मेरो भाइले चाहिँ के भन्नुभएको छ भने अघि दाइलाई हामी गीत गाएर यसो यसो हिँड्थ्यौँ, उहाँको गीत धेरै सुन्यो भनेर भाइले भन्नुभएको थियो। हो, हामी त्यो बेलामा दसैँमा टिका राख्नुलाई 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो कि हामीलाई गाउँमा टिका राख्नु घरै पछि जान्थ्यो, 1-2 रुपियाँ दिन्थ्यो भने त्यो 1-2 रुपियाँ 5-6 रुपियाँ चाहिँ ब्याट्रीमा हालेर म चाहिँ त्यतिखेर 9 वर्ष 10 वर्षको उमेर थियो, ब्याट्री किनेर चाहिँ त्यो टिका लगाएको पैसाले ब्याट्री किनेर चाहिँ क्यासेट कसको घरमा क्यासेट रहेछ, हामीसँग त क्यासेट थिएन। त्यो क्यासेट चाहिँ मा ब्याट्री हालेर चाहिँ अनि त्यो गीत सुन्थ्यो। त्यो त 2 मिनटमै सिद्धिन्थ्यो कि त्यो बेलामा ठुलो स्पिकरवाला क्यासेट गर्नु 6 ब्याट्री 10 ब्याट्री 8 ब्याट्री हुँदो रहेछ। हाम्रो 2 ब्याट्री किनेर दिन्थ्यो, उनीहरूको अलि सिद्धिएको ब्याट्री 2टा, हाम्रो नयाँ ब्याट्री 2टा हाल्दा 4 ब्याट्री हाल्दा त्यो त 2 मिनटमै सिद्धिन्थ्यो कि भनेको जस्तो सुन्नै नपाउँथ्यो। यो मान्छेको गीत सुन्नु चाहिँ कहाँ जाने होला है भनेर त्यस्तो लाग्थ्यो कि। अनि हाम्रो ममहरूले आकेहरूले सँगै बस्नेहरूले चाहिँ सुन्ने बेलामा अहिले त्यो आनी हुँदै हुनुहुन्छ, चुमी तमी सिजी बाङ्से स्वर्ग तर्कौ तर्कौ अहिले होइन यान्गे भनेर यो मान्छेले स्वर्गमा बोलाउँछ होला है, हामीलाई त बोलाउँदैन, हामी त केही पनि नजान्ने भन्थ्यो कि त्यो बेलामा।
हजुर।
उहाँको गीत चाहिँ त्यो बेलामा चाहिँ मैले पहिला म 8-9 वर्षकै हुने बेलामा चाहिँ लामो भाकालाई भाइले भन्नुभएको त्यही गीतले म त्यही शब्दलाई मैले फेरि उल्लेखन गर्यो, दुईचोटि भएको जस्तो होला होइन। अब त्यसको लागि चाहिँ भन्नै पर्ने भएको भएर चरेला कामाई दोङला नाइ, यो चाहिँ हाम्रो पुर्खाको बाउ बाजेको शब्द, मतलब लामो भाका है, लहै भन्छ होइन अहिले सङ्गीत पनि भन्छ फेरि है, अहिले आएर लहै भन्छ सङ्गीत भन्छ अहिले।
हजुर। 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 हो। हो।
यो चाहिँ उहाँहरूको ममहरूको चाहिँ होइन। अनि त्यसपछि बिचमा हामी अलिक ठिक्कको हामी त्यो गीतको शब्दहरू बोल्ने जान्ने भएपछि त्यो 13-14 वर्षको हुने बेलामा चाहिँ चरेला कामाई चरी मैना दोङला नाइ यो आयो है।
हजुर। ए हजुर।
त्यसपछि चरेला कामाई रेली रेशम दोङला नाइ यो आयो है।
हजुर।
त्यसपछि तामान्याना गोले मखमली पाङालाङै मखमली रेली रेशम चरी मैना। अनि त्यसपछि चरेला कामाई होइच्याङ बादोङला नाइ यो पनि गायो है, होइच्याङमा पनि आयो है।
हजुर। हजुर।
यो आउँदै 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 गएर त्यो सुन्दै थियो हामीले, बिचमा ठक्क चरेला कामाई दोङला नाइ तम्यानोले पाङलाङै सैलुङ्गेला काले भनेको चाहिँ यो भागको ल्याउने शब्द ल्याउने चाहिँ मतलब म गुरै भन्छु।
हजुर। हजुर।
एक अब कुरामा कुरा निस्क्यो, एक दुईजनाले मलाई यो खोज मिडियामा पनि भन्छु म, एक दुईजनाले मलाई सैलुङ्गे काले चाहिँ सुनिता र च्याङबाको मात्रै गुरु होला, सुनिता र च्याङबाको मात्रै बाउ होला, सिङ्गो नेपालीको चाहिँ होइन भनेर, सिङ्गो तामाङको चाहिँ होइन भनेर भनेको छ नि।
हजुर।
जुन प्रश्न कमेन्टमा लेखेको छ नि, नाम नलेखौँ, कमेन्ट कसले लेखेको छ भनेर सबैलाई पनि थाहा छ।
हजुर।
त्यो प्रश्नलाई चाहिँ म यहाँ मार्फत दिन चाहन्छु, किनभने त्यो भाका यो भाकाको चाहिँ गुरु नै हो, यो सैलुङ्गे भाकाको चाहिँ बाउ नै हो। किनभने रोसी कोसी दुम्चा यो जति पनि तामाङ छ त्यो तामाङलाई थाहा छ कि यो भाका सैलुङ्गे भाका हो भनेर। तर सैलुङ्गे भाका त हो, तर सैलुङमा यो भाका पहिला कसले गायो?
हजुर।
जसले पाए त्यसले गाएको त होइन यो शब्द। सैलुङ्गे कालेले यो भाका निकालेपछि नै अरूले गायो। अहिले यही भाकामा सबैजनाले गीत सुन्छ, मिठो लाग्छ त्यही भाका। अर्को भाका पनि आउँछ, अर्को भाका पनि आउँछ, यता काभ्रेको नि आउँछ, उनीहरूको आफ्नै भाका छ, तर सबैले त्यही सैलुङ्गे भाकालाई नै मन पराइरहेछ। ए सैलुङ्गे भाका भइगयो खात्पो च्यापा पनि भन्छ। त्यसैले मेरो बाउ नै हो, मेरो गुरु नै हो। किन बाउ हो भने मलाई उहाँले जन्म दिनु भएन, त्यो मेरो भाग्यको कुरो हो होइन। तर मेरो बाउको उमेरको हो, त्यसैले मेरो एउटा बाउको उमेरको भएको भएर मैले उहाँलाई यहाँ जम्बु डाँडामा स्वयम्भूमा ल्याएर चाहिँ मैले मेरो इच्छाअनुसार चाहिँ संस्कार गर्नु पाएन, त्यो मलाई साह्रो छुट्टै दुःख छ होइन। तर मैले चाहिँ त्यो ठाउँमा चाहिँ उहाँलाई लास उठाउने बेलामा चाहिँ मैले धेरै डिसिस गरेँ, धेरैजनासँग मोटो भयो। लास्टमा गएर मेरो सफल भएन। मेरो दुई चारजना मामा माइजू मेरो यहाँ उहाँको जुन फ्रेन्डहरू हुनुहुन्छ त्योले स्वयम्भूमा ल्याउनु भन्यो, स्वयम्भूपट्टिको दाइले स्वयम्भू ल्याउनु भन्यो, स्वयम्भूको मामाले स्वयम्भू ल्याउनु भन्यो, जम्बु डाँडाको बौद्धमा ल्याउनु भन्यो, तर हामीले ल्याउनु सकेन त्यो बेलामा। मेन त्यो लास उहाँलाई संस्कार गर्ने बेलामा चाहिँ हाम्रो संस्कृति धर्मअनुसार संस्कार गर्नु पाएन, त्यो छुट्टै दुःख छ। र पनि उहाँलाई हामीले दुईवटा बौद्धमा आएर संस्कार गरेपछि च्याङबरमा बौद्धमा आएर बत्ती सती बालेर होइन ङसो गरेर चाहिँ हामी सबैजना भेटेर फेरि पछि 21औँ दिनको तिथिमा गएर हामीले श्रद्धाञ्जली पनि गऱ्यो, मनधार पनि गऱ्यो होइन, त्यो आफ्नै ठाउँमा छ। मेरो बाउसम्मको मान्छे मेरो उमेरले बाउै हो, मेरो रगतको नाता छैन होला, म बाउ नै भन्न चाहन्छु, त्यसमा मलाई के नै कुनै दिक्कत छैन। र सैलुङ्गे भाकाको मेरो गुरु नै हो, किनभने उहाँकै शब्दहरू अहिले कतिले गाउने शब्दहरू उहाँको हो। खसीको मासु धानको भात डाँडाले ठक्कर जिब्रोको स्वाद भनेको उहाँले गाउनुभएको शब्द हो होइन। सुर्तीको भाषा दुलोमा भन्ने पनि उहाँको हो, आइमाई राम्रो सुनले भन्ने पनि उहाँले गाउनुभएको धेरै शब्दहरू। हामीले त्यसलाई अलिकति के गर्छु भने अहिलेको कपी गरेको भन्छ नि, कपी गरेको फोटोकपी गरेको भनेको त्यही शब्दलाई टिपेर अलिकति अर्को थपेर हामीले त्यसलाई गर्ने हो होइन। उहाँले गाउनुभएको धेरै जस्तो अहिले यहाँ इन्टरभ्यूमा भन्दाखेरि फेरि उहाँको थुप्रो शब्दहरू छ, फेरि अहिले अर्को नयाँ हाम्रो जुन दर्शकहरू भाइ बहिनीहरूले गीत गाउने चाहनाहरूले उहाँहरूको फेरि कस्तो मिठो छुट्टै खालको अहिलेको राम्रो शब्दहरू पनि आइरहेछ, उहाँ राम्रो मिठो मिठो आइरहेछ।
अहिले राम्रो राम्रो आएर
यो वाट्सएपले त झन् धेरै मिठो मिठो शब्दहरू सुन्नु पाइन्छ हामीले होइन। अनि त्यसले गर्दाखेरि मैले जहाँसम्म लाग्छ यो सैलुङ्गे भाकामा चाहिँ उहाँलाई हो। अनि त्यो संस्था जुन अहिले अघि तपाईँले उठाउनु भयो नि संस्थामा सहयोग गर्ने भनेको, त्यो बेलामा हाम्रो संस्था थिएन, हामीले संस्थाले सहयोग गरेको होइन, हामी व्यक्तिगतले गरेको। अहिले चाहिँ हाम्रो संस्था खडा भइसकेको छ, हाम्रो संस्था जोइन भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब कुनै इच्छा हुने सुनिता दिदी पोङदीको च्याङबा हाम्रो संस्थामा त अब अहिले हामी सबैजनाको नाम लिनुपर्छ। मेरो भाइहरूले मलाई धेरै सपोर्ट गर्छ, म त एउटा खम्बा मात्रै हो, उभिने मात्रै हो है। मेरो भनेको एउटा उभिने काम मात्रै हो। मेरो ब्याकग्राउन्डमा मेरो भाइहरूले बहिनीहरूले धेरै सपोर्ट गर्नुभएको छ। म त त्यति पढेको पनि छैन, त्यति बोल्नु जानेको पनि छैन होइन। मेरो के छ भने संस्था खडा गरौँ दिदी भनेर मलाई अध्यक्ष चुन्नुभएको मेरो भाइहरूको नाम लिन चाहन्छु। पोङदीको च्याङबा र हिलेको ज्ञान सचिव, रोसीको आले कोष अध्यक्ष, अनि अरूहरू सबैजना महासचिव, उहाँहरू चाहिँ यहाँ अहिले भाइहरू चाहिँ 11जना हुनुहुन्छ हाम्रो। 11जना पनि हाम्रो चाहिँ मसिनी घिसिङ, सानो योन्जन, चन्द के अरे उता के अरे सिन्धुलीको अमरबहादुर मोक्तान, अनि यता रोसीको भाइ सुनिल लामा, अनि हाम्रो गङ्ग्याप्सीको कान्छी होइन।
सुनिल लामा।
हामी 11जना, अनि मर्खनीको कमन मोक्तान, हामी 11जनाले यो गरेको हो। उहाँहरूको धेरै ठुलो सपोर्ट पाएर म अहिले यहाँ मलाई उहाँहरूले राख्नुभएको। म त एउटा दिदी तपाईँ हामीभन्दा सबैभन्दा ठुलो गार्जियन माथिको यो संस्थामा भनौँ, मतलब यहाँ उहाँहरूको हाम्रो जम्मा सबभन्दा उमेर गएको चाहिँ मै हो है।
हजुर।
उहाँ मभन्दा मुनिको चाहिँ उहाँ भयो, उहाँभन्दा मुनिको सबैजना चाहिँ फेरि है।
ए
त्यसले गर्दाखेरि मलाई दिदीको रूपमा राखेर उहाँहरूले आदर गरेर सम्मान गरेर दिदी तपाईँ बस्नुहोस् भनेर बस्नुभयो, म बसेको छु। तर काम गर्ने त उहाँहरू हो है। उहाँहरू त्यति म जानेको छैन, उहाँहरू जति म त्यति बोल्नु जानेको छैन। अब हाम्रो एकजना सचिव त भुम्लो गाउँपालिकाको 3 नम्बर वडा अध्यक्ष नै हो।
हजुर हजुर
उहाँ त धेरै नै अब 5 वर्ष नै वडा चलाइसक्नु भएको मान्छे होइन। उहाँको त छुट्टै स्थान छुट्टै, उहाँको त आफ्नै ठाउँ जमाइसक्नु भएको छ।
हजुर हजुर
त्यसलाई उहाँ भाइले चाहिँ मैले यस्तो गर्नुहुन्छ मिल्छ भाइ भन्दाखेरि त धेरै सपोर्ट गर्नुभएको छ मेरो भाइले।
हजुर
मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। सबैजना मेरो टिमलाई धन्यवाद। पछि आएर फेरि हाम्रो संस्थामा अहिले कम्तीमा पनि 15-16 जना जति चाहिँ सदस्य भइसकेको छ। उहाँहरूलाई नै दिदीको मार्फत आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
अरू इच्छुक व्यक्ति कोही दाजुभाइ दिदीबहिनी वाट्सएप ग्रुपमा चिनेको मेरो भाइहरू बहिनीहरू मसँग एक चरण भए पनि गीत गाएको अथवा बोल्नु गीत गाउन चाहने छ भने पनि मेरो संस्थामा आउनुभयो भने तपाईँहरूलाई ढोका चाहिँ खुल्ला छ जहिले पनि। खासै यो संस्थाको उद्देश्य के हो, म फेरि त्यहाँ आएर केही बुझेको छैन अन्थोलमा संस्था के को लागि हो भन्नु होला।
हजुर
संस्थाको उद्देश्य नै चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यो हाम्रो मौलिक फापरे नै भनेर नाम अहिले पछि नौरन भएको हो। पहिला त तामाङ होइ नै भन्थ्यो।
हजुर
तामाङ होइलाई हराउँदै गयो भनेर लोप हुँदै गयो भनेर त्यसपछि फेरि हामीले मौलिक एक संस्कृति एकदम भाषा आफ्नै मौलिक भएको भएर मौलिक नामले गरेको छु। तर किनभने पुर्खाको सम्पत्ति बचाउने होइन त, पुर्खाकै सम्पत्ति बचाउने, पुर्खाको सम्पत्ति कसरी भयो गीत भन्दाखेरि फेरि हाम्रो बाबुबाजेले गाएको गीत, यो गीत सङ्गीत मन नपर्ने मान्छे त फेरि कोही पनि नहुँदो रहेछ।
हो
बाटोमा लडिरहेको मान्छेले पनि गीत गुनगुनाइरहेको हुन्छ नि होइन।
हो
त्यसले गर्दाखेरि यो गीत सङ्गीत भनेको सबैको मनभित्र कहिल्यै कुन आफ्नो देश अनुसारको गीत आत्मामा छिरेको हुँदो रहेछ, जात अनुसारको गीत आत्मामा छिरेको हुँदो रहेछ। त्यसैले हामीलाई चाहिँ मान्छेले भन्छ फापरे गीत, फापरे गीतमा बस्यो रस, यही गीतले गरेर कोही बेला हुन्छ रुवाबास, कोही बेला भयो धनको नाश, कोही बेला भयो मायाको आस, कोही बेला भयो वनवास, कोही बेला भयो हाँसा हाँस, कोही बेला हुन्छ काटाकाट, कोही बेला माया साटासाट, खोइ के गरौँ के गरौँ, फापरे गीतमै बस्यो रस भनेर चाहिँ हामीले एउटा आत्माबाटै भन्ने गरेको छ। यसैमा रस बस्यो। अब मेरो एक मुठी सास हुन्जेल पनि मैले गीतको नाम पनि हामीले कसरी सोचेर राख्यो भने भाइहरू हामी सबैजनाले नेपाल नेपाल तामाङ मौलिक होइ, मौलिक होइल चुनुन नन, सिसी निनम कुन दोन, मासी निम कुन दोन, चुरिन निकै गाला प्राण। मेरो प्राणै यसैमा जाने भयो नि त। यो गीत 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 गाउँछु गाउँछु गाउँछु, यसलाई कहाँ गएर गाउँछु, कसरी गाउँछु, सबैलाई सिकाउँछु, सबैलाई गाउन लाउँछु, म पनि गाउँछु भनेर हिँड्दा हिँड्दै चाहिँ मैले 50 वर्ष भइसक्यो होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ प्राणै यहीँ जाने भयो मेरो भनेपछि प्राण। अनि यो नन भनेको अर्थ के हो भन्दाखेरि चाहिँ यसलाई हाम्रो चाहिँ तामाङ भाषामा चाहिँ नन भन्यो भने नेपाली भाषामा चाहिँ चौतारा है, यसलाई चाहिँ यसरी उदाहरण दिइन्छ।
ए हजुर
अनि तामाङ मौलिक, नेपाल तामाङ मौलिक होइन नन भनेपछि नेपाल तामाङ मौलिक गीतको चौतारा, सास बिसाउने ठाउँ, भारी बिसाउने, दुःख बिसाउने, यहाँ पिर बिसाउने, व्यथा बिसाउने, यो गीतलाई त कुन तरिकाले गाउने, ए सबै चौतारा।
ए हजुर सुख दुःख सबै बिसाउने एउटा चौतारो।
यसलाई त हाँसैले हाँसै हाँसो, ठट्टमै ठट्ट, अघि च्याङबाट म जस्तो झगडा गर्ने खालको गाए पनि एकछिन त्यहाँ सास बिसायो होइन, एकछिन दुःखकै एकदमै सिरियस के भयो है तपाईँलाई, तपाईँको हालखबर के छ भन्दा फेरि मेरो यो छ नि, तपाईँको चाहिँ के छ भनेर दुःख बिसाउने पनि त्यही भयो।
हजुर हजुर
अनि एकचोटि फेरि संस्कृतिकोमा जाउँ न त भनेर संस्कृतिको बारेमा अब मतलब भनौँ न अर्थको बारेमा त्यसमा जाउँ भन्दा पनि त्यतैतिर लु नि त कसले सक्ने रहेछ अर्थ फुकाउनुलाई त्यतातिर जानु सक्ने भयो।
हो हजुर हो।
यो चाहिँ विभिन्न चौतारा भएपछि कति ठाउँ मान्छे बसिन्छ थाहा हुन्छ त, थाहा हुँदैन नि त।
हजुर।
चौतारा भन्ने बित्तिकै त्यो चौतारामा त ढाक्रे, भलाद्मी हरेक ताल बस्ने हो नि त त्यो चौतारा नै रुखको छारी, त्यो छारीभित्र मजा जुनसुकै व्यक्ति पनि जहाँबाट आएर बस्नुभयो भने त्यो चौतारा चाहिँ बनाएको छु दिदीले।
हजुर।
सक्ने भनेको त्यति होला। रुख रोपेको छु, स्याहार्ने, सम्हार्ने, फलाउने, फुलाउने, पानी हाल्ने, गोट्ने दिदीभाइ दाजुभाइको चाहिँ हामीलाई आवश्यकता छ भन्न चाहन्छु।
हजुर। म चाहिँ यता पोङदिला च्याङबाजीलाई सोध्न चाहन्छु, नेपाल तामाङ मौलिक व्हाइला नाम संस्थाले हाम्रो स्वर्गीय सैलुङ्गे कालेको लागि के कस्तो उहाँको स्मृतिमा के गर्ने योजना बनाउनु भएको छ?
यस्तो हो, सैलुङ्गे कालेलाई बचाउने भनेको सिङ्गो तामाङले बचाउने हो होइन।
हजुर।
हामीले त एउटा आह्वान गर्ने हो होइन, हाम्रो संस्थाबाट र भोलि हाम्रो मात्रै नभएर सिङ्गो तामाङको संस्था हो होइन।
हो। हजुर।
अब विश्व तामाङको संस्था हुनसक्छ यो।
हो।
अब हामीले उहाँलाई के गर्नु खोजेको र किन बचाउनु खोजेको भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि हामीले उहाँको एउटा कथा, उहाँको एउटा जुन जीवन कहानी त हामी भन्नु सक्दैनौँ, उहाँको जुन कला छ नि त्यो कलालाई बचाउने हो हामीले।
हजुर। हजुर। हो।
उहाँलाई बचाउने त उहाँको गीतले कुन सन्देश गएको छ र उहाँहरूले त्यो बेला त्यसरी नगाएको भए हामी अहिले यहाँ भनौँ न अब सिङ्गो तामाङको चाहिँ अब गीत गाउने दिदीबहिनी दाजुभाइ वर्षपदेखि सबै छन् यहाँ, सुनिता नाना र म मात्रै होइन।
हजुर। हजुर।
अब नाना र मेरो त अब गीत गायो यो फलाना भनेर दर्शकले माया गरेर अब अहिले चिन्यौँ।
हजुर।
अब भोलि गएर सुनिता बल र नाना मरेर गए पनि यो दुईजनाको प्रमाण के छ कि छैन भन्ने कुरो चाहिँ युट्युबमै देखिन्छ।
हो।
तर सैलुङ्गे काले दाईलाई चाहिँ किन यसरी हामीले बचाउनु खोजेको हो भन्दाखेरि उहाँको कलालाई चाहिँ त्यो बेला अहिलेको जस्तो सिस्टम थिएन।
हो।
त्यो बेला अहिलेको जस्तो सिस्टम भइदिएको भए सैलुङ्गे काले त आज तामाङको राजा, गीतको राजा हुन्थ्यो।
हो।
त्यो भएको कारणले त्यस्तो संस्थालाई चाहिँ हामीले हाम्रो संस्थाबाट पनि कुनै वर्षमा स्मृति उहाँको जुन
मृत्यु भयो।
स्मृति, मृत्युको स्मृतिहरू मानेर उहाँलाई एउटा हाम्रो संस्थामा हाम्रो गीत गाउने अब अभिभावक है उहाँ भनेर हामीले उहाँलाई जिउँदो बनाएर उहाँको फोटोमा हामीले मानेर राख्ने हो।
हजुर। हजुर।
उहाँको इतिहास अब भाषाविद संस्थाहरू पनि हुनुहुन्छ, हरेक हाम्रो तामाङको हरेक सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूले पनि अब सकेसम्म बचाउँछ।
हजुर। हजुर।
उहाँ धेरै संस्थाहरूलाई थाहा छ सैलुङ्गे काले चाहिँ यस्तो हो भनेर।
हजुर।
र तेमालमा पनि अहिले यसो मैले हेर्दाखेरि थुप्रै होला, अहिले तेमालमा पनि सङ्ग्राम होइन, सङ्ग्राम आस्याङ रहेछ हाम्रो तेमालको चाहिँ कल्लेरीको, तेमाल कल्लेरीको सङ्ग्राम आस्याङ रहेछ त्यो बेलाको।
हजुर। हजुर।
त्यो सङ्ग्राम आस्याङले चाहिँ संस्कारको पनि गाउने, ढाङ्मोको गीत पनि गाउने, हरेक यथार्थको गीत पनि गाउने रहेछ उहाँले चाहिँ। फेरि हाम्रो सैलुङ्गे काले दाईको चाहिँ खालि यो जात्रामा मान्छेले रुवाउने पनि, हाँसाउने पनि, डुबाउने पनि, मान्छेलाई एकदमै त्यस्तो शैली रहेछ।
हजुर। हजुर। हजुर।
अहिले उहाँ दुईजना अहिले भनौँ न हामीले अहिले हाम्रो संस्थामा जुन हाम्रो लोगोमै उहाँहरू अगाडि राखेको छ होइन
हजुर। ए।
फोटोमा
फोटोमा।
हजुर।
अब हामीले उहाँ दुईजनै भनौँ न मृत्यु भइसकेको छ,
हजुर।
एउटा तेमालको एउटा सैलुङको
एउटा तेमालको एउटा सैलुङको।
ए
तर त्यस्तो बुबाहरू त थुप्रै होला होइन हाम्रो पहिलाको चिनजानमा हामीसँग आएन।
चिनजानमा आएन
त्यो भएको कारणले तेमालको सङ्ग्राम दोङ र सैलुङ्गे काले,
हजुर।
व्यञ्जन
काले योन्जन र जयबहादुर योन्जन र तेमालको सङ्ग्राम दोङ, सङ्ग्रामजित लोगोमा
लोगोमा फोटो राखेको छ
हजुर।
हामीले हाम्रो संस्थाको लोगोमा नै अगाडि चौतारा डाँडामा, माने डाँडामा
उहाँहरूले।
हजुर।
चरिला नेपाल तामाङ मौलिक वाइला नाम र त्यसको ब्राकेटमा चाहिँ के छ भने चरिला कमाई धोङला नाइ, त्यो शब्दले हामीले जुन लोगो बनाएको छौँ, सिङ्गो तामाङ मौलिक, तामाङको मौलिक बोक्छ र मौलिकभित्र चाहिँ तामाङ हाम्रो संस्थाले डम्फु गीतदेखि लिएर ताम्बा गीतदेखि लिएर भाबरे गीतदेखि लिएर कालबला वाइदेखि लिएर रिमठिमसम्मको चाहिँ गीत गाउन सक्ने छहारी बनाएको छ, चौतारा बनाएको छ।
हजुर। ए हजुर। हजुर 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 हजुर
त्यसलाई चाहिँ हामीले सैलुङ्गे काले र हाम्रो तेमालको सङ्ग्राम दोङ आस्याङ सैलुङ्गे काले ज्योज्यो सैलुङ्गे काले योन्जनलाई हाम्रो संस्थाबाट चाहिँ सदाभर हाम्रो जुन यो एकमुठी प्राण हुन्जेलसम्म हामी बचाएरै राख्ने पनि छु,
हजुर
हाम्रो संस्थामा फोटो पनि राखेको
हाम्रो संस्थामा फोटो पनि राख्नेछु। उहाँको वर्ष वर्षमा छ पनि ऊ यहाँ अहिले यहीँ छ दुवैजनाको फोटो।
छ, पनि राखेको पनि छु दुवैजनाको।
र आज सैलुङ्गे काले तेमालको सङ्ग्राम दोङ सुनित जस्तो मान्छे, सुनित बल र मेरो मात्रै होइन, मान्छेले कलाले मान्ने हो, सुनित बल र मलाई मान्ने होइन।
जस्तो मान्छे त कति थियो होला।
उहाँ र यो उहाँ सुनिता नानाको कला र मेरो कलालाई मान्ने हो, होइन?
हो, एकदम। म तपाईँहरूको दुवैजनाको कलालाई सम्मान गर्दै फेरि पनि हाम्रो आम दर्शकहरूको लागि यो सैलुङ्गे कालीको स्मृतिमा एउटा गीत दुईजनाले एउटा एउटा टुक्का गाइदिनुहोस् न।
उहाँको नाममा।
हजुर,
ओहो, गाह्रो भयो त मलाई त।
यो फापरे सङमै।
ल ठिक छ, अब आउने जति गाइदिन्छु है, केही मिलेन भने दर्शकले अलिकति अन्यथा नसोच्नु होला, नराम्रो नसोचिदिनु होला, मिठै मानेर सुन्नु होला है।
हुन्छ, एकदमै एकदमै।
चरिला खमा धोला ए जम्बो लिङला तामाङ जजोहाले न्यान्छे रङनिसे पाङलाङै जम्बो लिङला नाना सनगोइ रङनिसे पाङलाङै सङलासी मागै सुन सङला जम्बो लिङला तामाङ दा फबर वैसेन ङै पाङला तामाङ वैसेन ङै पाङला धिमलाम दिला मो जमी सैलुङ युलो साल जो जमी सैलुङ्गे काले जो जमी धिमलाम दिला मा स्याङमी तेमला सङ्ग्राम आस्याङमी तिर्सोली गङ्गा गोर्खारी धोजीले वन झन स्वर्गरी तजोले वन झन स्वर्गरी याङमोला धन्दे नरगरी रायना छै छै मेयाना छै सैलुङ्गे कालेला वै ढनची तेमला सङ्ग्रामला कै ढनची संसार भए गोसी याङ यान भ्रए संसार भए गोसी याङ यान ची तर होइ ज्ञानो तम सानो तिर्सुले गागा गोरघरी जो जो गदे दोजी स्वर्गरी थेनिम स्वर्गरी तसैनुन हाता गए खैमा नरगरी लाला युल्डी केजी गए मेन्दोल पुबु रङलासी जैलेन यो सारी छराची गए सर्ला दिनी रङलासी सर्लै लानी रङलासी जम्बोलिङरी भेजी गए मेन्दोला कर छर्जी गए लानी दिनी रङनुन फेजी गए झ्योमगाङ रङनुन हेजी गए लाला युल्डी छरनी गए लाला युल्डी छरनी गए याङ तामाङला मौली गए खैमै खैमै आमा गए जम्बुलिङला तामाङ याङ लागिरे तसी भ्राम्याङ गए मौली गए गए घोम्याङ गए। लसो।
हस्।
अब नानाको पाला।
अब यता नानाको पाला।
नानाले नगाउँदा हुँदैन र।
होइन, गाइदिनुहोस् न उहाँको स्मृतिमा, हाम्रो सैलुङ्गे काले दाइको।
कसैलाई तरङ्गा र सिलाबाम होवाले आएसे पाङबाराङ, होवाले आएसे पाङबाराङ। सैलुङ्गे काले जो जो दा तेमाले सङ्ग्राम आकुदा, तेमाले सङ्ग्राम आकुदा। तिरसुली नदी गोरगारी फेबज्यो बिमोल सरगारी नामो वन छ्याना नरगारी। नामदोलो बाना ज्याङठा मुलारो सिसिनी मान्याना छेमी, सिसीले नि मान्याना छेमी। लुसीले लावाङा चदे चौरासी जुनी आधा दे, चौरासी जुनी आखा दे। लुसीले लावाङा चमुलारो चौरासी जुनी छ्योबरी, चौरासी जुनी छ्योबरी। लुसीले लावाङा चमुलारो खैमम बोलुङ केसिनम, खैमामा बाथिर केसिनम। बाथिर दोबाय सेसिनम, पुलुङ केसै सेसिनम, चौरासी जुनी छ्यो मुलारो। तिर्सुली नदी गोरगारी चौरासी जुनी छ्यो मन्यान छे निमोला विभाजिम सोरोगारी। ब्रिबालया छेराकारे लामाला जामे आइनङा, पोनबोला जामे आहिनाङा। खाइबाला जामे आइनाङा, हिनबामाङा दाइ तारे टिगिरी मेन्दो छिमोला। सवाया लामा से बिमुला होनो तानम बिसिनम चुसेमा नाङ्री जिमोला। तिर्सुली नदी गोरघरी काबेम पोएबा चरघरी फेबगाए वन छ्याना सोरोगरी। चौरासी जुनी के बारी, चौरासी जुनी के बारी, खुजाबै ताङ्गारा तिनी नाङ्गागर। याङला नाछ्यारी मुदाले ज्यो ज्यो के बामा केजी आगेजी आइङासे गोबा वे थेसी। ढिगिरी मेना दछि मुलारो उनाना चासुदे आछ्योदे आइङाला ngam ngam ची मुलारो। आइङाला ngam ngam ची मुलारो आइङासे चाबा थुङबा दे भेल्डी बाउ आले आङा बि मुलारो। के बामा के ग्याम आगे ग्याम आइङासे म्राङ भए आरे माले आइङासे पाङबा चुनुना वै। ज्योछेमा थे ग्याम आ थे ग्याम अगुसे थे ग्याम आ थे ग्याम धन्दे माला लाकिरी। नमदोलो बाना ज्याङ ठासी पिनाना वे गोबा मेला दे कोला लाइनु से वे गोबा दोसो दिला साइनो से। सैलुङा गेला काले ज्योदा वे गोबा दोसो दिला साइनो से सुग्यामा वे गिगा लसी बिनाना। सैलुङा गेला काले ज्यो ज्यो तिमला दिला मेन्दोलै घरी मुसामा ङाला वरिपरि। डिगिरी मेना छिसमी ङाला ङामा ङामारी सिसिनाम चुवैले न्यान्सी चिसमी। दुसीले खामा लुइदेरी दुसीले खाबा लुइदेरी ज्योज्योले केबा दुइदेरी। नमदोलो बाना ज्याङा ठगैले सैलुङ्गेला ज्योज्यो काले सैलुङ्गेला ज्योज्यो काले। बाडारी लामाले मामला जिल खेम एसिसी निबा बेलरी सिम्बुरी ख्राङ्गो बिबा एला सेम। मुइमा काल मुइमा कालाई रोथलाई यस बिबा राङबा आदालै ज्योज्यो ङाइला बारी आखमलाई। नमदोलो भन्ज्याङ ठबरङबा आदानी सेमसे लबरङबा आदान्यौ सेमसे लबरङबा। आदानी सेमरे तबरङबा ङाल सैलुङला ज्योज्यो काले ङाल सैलुङला ज्योज्यो काले। आनाओ सोइजी मे मोएजी यस गादा क्लासी नि भएनोन तिलहोने 18 गादेरी। 18 गादेरी लछोजी 18 गादेरी लछोजी टिगिरी मेना दोछी दाला। दान्दे माङा सिजी बिसिनाम यल सेमरी ओसोबा दिदला दुसी खाबा केवा बेलारी। करदासे दोङावा छेबसिनम केरसिमा बुरी फेबसिनम जोजो सिङ्गुना वरिपरि के गए आई। सिङ्गुना गोनो भरी आगेसम बौदल गोनो बोरी के गए बौदल गोनो बोरी आगेसम। सवाया लामा से बिमारङ औदारी लामाला गोनो भोरी औदारी लामाला गोना बोरी। ङाज्याङा ङाज्याङा गोनो भोरी वर्सिङा जोला मारलाङाए ङाज्याङ गोनो बोरी फेबसिनम। ङाज्याङा ग्लारिना के गए आई ओटी के बारी आखमसम ओरङ ताबारी आखमसम। सैलुङे काले बिसिनम यारलान नाबेरी थेनी गाई स्याङ आस्याङला केवारी। आस्याङ आस्याङला आनी स्याङला केवारी ममा खेला केवारी सम्माना ग्लारी आगेसै। चरी दोङरी जङसरी खच्ची बैग्लारी आगेसै ज्योज्यो फेबखावा राङलान बाङसरी। फेबखाओ राङलान बाङसरी राङलान बाङसरी केसिनम राङलान बाङसरी केसिनम। नमदोलो भन्ज्याङ ठबराङ सैलुङे काले ज्योतल रङ वस बाना सोरकाए खबराङ बन। यर जम्बुलिङरिन थेनी गाई राङलान बाङसरी केनी गाई सैलुङे कालेला डुप्लिकेट दुसिना थोन्जिम थेनी गाई। जम्बुलिङरिन सेनी गाई एकेसी खाबा बेलढिमी ज्योज्यो एल सैलुङला ठुलीमी। एल पोङदिला आलेमी नम्दोलो बान्ज्याङ ठलतलै ज्योज्यो एसे देख्लाबा राङालासी ङायाना चोयुलु ख्लाल तला यस रङबा दुःख याङदोमा ज्योज्यो ङायाना वसबान तला तला के के भए ङामा चिनिमी आइराङ दुःखरी ङा तलै बिसी ज्योज्यो आइराङा बानुन ङा जिसी स्याम सुखा मुला तिनीमी नमदोलो बान्ज्याङ ठजी गए ज्योज्यो आङा से से सै आ से सै डिगिरी मेना चिसिनम इन्डरा नेडारी चिसिनम खोजमी ड्यासे ब्रिसिनम ङै सेवा जाति बिजी गए ज्योज्यो तरिसे दोङबो थाजिगा सुदेन लाबारी खमजिगा दामासे केराला मरलमी लबुला चाना दाम जानै ज्योज्यो ए लबोलाई चाना दाम चाना एला दे बुरिङ आलेसे सुनदल ज्योजला समाजना।
लालन लालन थुजेचे हाम्रो नाना र हाम्रो ज्यूज्यूलाई। तपाईँहरूले यो नेपाल तामाङ मौलिक फैला नाम संस्था पनि सञ्चालन गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि यस संस्थाको एकदमै धेरै प्रगति र उन्नति हुँदै गएको हामी देख्न चाहन्छौँ र हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले जुन काम सुरुवात गर्नुभएको छ, तपाईँहरूको उद्देश्य जुन रहेको छ हाम्रो तामाङ फापरे मौलिक गीतलाई जगेर्ना गर्नको लागि यो संस्था उठाउनु भएको रहेछ। तपाईँहरूले प्रश्न पारिदिनु भएको छ हाम्रो आम दर्शकहरूको लागि। र तपाईँहरूको एउटै मात्रै सोच के छ अब अन्तिममा हाम्रो दर्शकहरूलाई दिनुपर्ने एउटा सल्लाह सुझाव र तपाईँहरू मार्फत उहाँहरूलाई यो संस्थाको बारेमा अझै पनि उत्थान गर्नुपर्ने केही छ भने अन्तिममा हामी जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि केही भनिदिनुहोस् न।
धन्यवाद, धेरै धेरै धन्यवाद आङा थुजेछे। खोज मिडियाको हाम्रो अध्यक्ष भन्नु पर्यो, सञ्चालक गर्नुहुने गणेश बज्रा, साइनोले छोरा गणेश बज्रा योन्जनलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको खोज मिडिया परिवारलाई नै धेरै धेरै धन्यवाद, विशेष गरी आङालाई पनि धेरै धेरै धन्यवाद। यहाँदेखि पोखरादेखि आएर यहाँसम्म आजको दिनमा र च्याङबा मलाई एकैगट्ठा एउटै क्यामेरामा कैद गरेर यसरी बोल्नु दिनुभयो। एउटा सैलुङ्गे कालेको दाईको एकदम भित्रैदेखि आत्मैदेखि दाईलाई सम्झिरहेको बेलामा अहिले पशुपतितिर वरिपरि घुम्दाखेरि जतिखेर पनि त्यहाँ पुगेँ झसक्क कस्तो मुटु दुख्छ कि यत्तेरिका जस्तो लाग्छ, त्यस्तो हुँदो रहेछ। र धेरै धेरै धन्यवाद, दुई शब्द बोल्नु दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद र खोज मिडिया टिमलाई नै धन्यवाद। र विशेष गरी यो आज यहाँसम्म ल्याएर आउनुहुने मेरो च्याङबा आलेलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँलाई पनि धेरै धन्यवाद, दिदीले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म के भन्छु भने अब अन्तिममा चाहिँ जति भए दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, यो मौलिक गीतलाई गाउनुभएको छ तपाईँहरूले, यो संस्थामा आउनुभयो भने तपाईँहरू ढोका खुल्ला छ। यदि आउनु भएन, भ्याउनुहुन्न, आउनुहुन्न, म बाहिरै बसेर गाउँछु दिदी भन्नुभयो भने एक मुठी सास हुन्जेलसम्म चाहिँ गाउनु नछोड्नु। यदि गाउँदाखेरि आफूलाई आनन्द आउँछ भने कसले के भन्छ, कसले के भन्छ, ए मिसे ब्रैला, मिसे ताम थैला, ए होइ गएपछि भन्ला भन्ने त्यो चाहिँ नजानु कि आफ्नो आत्मा चाहिँ जस्तो एउटा उदाहरणको लागि छोरालाई चाहिँ खालि गोरु मात्रै जोड्नु मन लागेको छ, घाँस मात्रै जानु मन लागेको छ भने त्यसलाई स्कुल पठाएर कुनै पनि हालतमा त्यसले स्कुल नपढ्दो रहेछ। एउटा उदाहरण त्यो पाएको छु मैले। र त्यो जोत्नु जा छोरा भनेर गोठमा पठायो, त्यसले एउटा खरी ढुङ्गा भए पनि च्यातेर मेरो किताब हो भनेर यसो बोकेर त्यो चाहिँ बारीको डिलडिलमा घाँस काट्दै च्यापेर हिँडेपछि त्यो मान्छेलाई पढ्नु मन लागेको रहेछ भनेर त्यो बुझ्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ जसलाई इच्छा छ, यो गाउनु इच्छा छ भने चाहिँ ए मिसे ब्राइला, मिसे तिक बिला, ngatam गोला मान्पा पेत्पा खाबा भन्ने चाहिँ प्लिज तपाईँको आत्मामा नदिइदिनु। गाउनु मन लागेको छ भने रुखमुनि भेटायो भने गाउनु, घरमुनि भेटायो भने गाउनु, ओडारमुनि भेटायो भने गाउनु। यो हाम्रो सम्पत्ति हो, यो हामीलाई बचाउनुपर्छ, हामीले यसै गरी लानुपर्छ। यदि आउनु चाहनुहुन्छ, यहाँ संस्थामा जोड्नु चाहनुहुन्छ भने तपाईँलाई एकदम दिदीले अब ढोका खुल्ला राखेर हजुरलाई स्वागत गर्नुको लागि तयारी गरेर खाता माला लिएर चाहिँ ढोकामा दिदी उभिरहेछ भन्छु मेरो तर्फबाट चाहिँ। र हाम्रो टिमै त्यसरी बसिरहेको छु।
म यता नेपाल तामाङ मौलिक वाइला नान र उपाध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब सर्वप्रथममा त मलाई सबैभन्दा पनि यो गीत गाउने मान्छेलाई एउटा भावुक हुन्छ, एकदम कथामा डुबेर गाएको हुन्छ होइन।
हजुर
अब मैले गाउँदा चाहिँ मलाई त्यति फिलिङ भएन होइन, तर नानाले गाउँदाखेरि चाहिँ म सायद बिचमा भएर मात्रै हो होइन, मैले मेरो आँसु चाहिँ अलिकति अब लुगाउनु खोजेको थिएँ, तर म उडेर जानु नभएर मात्रै हो होइन।
हजुर हजुर हजुर
म एकदमै यो आत्माबाट नै मलाई भकानिएर आएको थियो हो हिजोको दिनमा होइन।
हजुर
अब सैलुङ्गे काले दाई अथवा यस्तो अभिभावक त धेरै थियो, हामीले उहाँको गीत धेरै सुनेको कारणले चाहिँ आज हाम्रो मनमुटुमा बसेको हो होइन।
हजुर
त्यो भएर नानाले एकदमै यथार्थमा गाउनुभयो। मैले चाहिँ मेरो तर्फबाट उहाँलाई एउटा भगवान्प्रति मात्रै जिम्मा दिनेपट्टि मैले सुरु गरेँ।
हजुर
तर मलाई एकदमै भावुक भइसकेको थियो, म एकदम खोइ के गरौँ गरौँ न उठेर जाउँ कि होइन। अब आँसु झनै झरेको होइन, झरिसकेको थियो मेरो आत्माबाट पुरै झरिसकेको थियो। म एकदम यताउता पनि हेरेँ, हेर्नुहोस् है, अब म फ्रेममा छु, मलाई अहिले एकदम भावुक भएँ। तर अब तपाईँहरू यदि पोखरादेखि हामीलाई खोज मिडियाको परिवार आएर हामीलाई यहाँसम्म हाम्रो जुन संस्था अहिले नयाँ संस्थाको लागि तपाईँहरूले सोध्नुभयो, उद्देश्य के हो सोध्नु भएको छ। यो संस्था मौलिकभित्र संस्थाले के के गर्नुभएको छ तपाईँहरूले सोध्नु भएको छ, त्यसमा खोज मिडिया परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, सुनिता नानाले बोल्नुभएको जस्तै हामी स्वागत छ, नयाँ आउने भाइ बहिनीलाई ढोका खुला छ, स्वागत छ। पुराना सर्जकलाई हामी सम्मान गर्न चाहन्छु, नयाँलाई हामी स्वागत गर्न चाहन्छु। त्यसै गरी तपाईँहरू यो संस्था जुन नेपाल तामाङ मौलिक वाइला नानमा चाहिँ तपाईँहरू आउनुहोस्, हामी हतिमालो गरेर जाउँ, अगाडि बढौँ। जुन ठाउँमा गए पनि हामीले कुनै पनि कार्यक्रम लान सकिन्छ। त्यसमा हामीले एउटा पाल टन्गाएर भए पनि, एउटा प्लास्टिक टन्गाएर भए पनि हामीले त्यहाँ एउटा शीतल छारी बनाएर मजाले गीत गाउन सकिन्छ, गाउँ गाउँमा पुऱ्याउन सक्छ। अहिले गाउँमा त्यस्तो गीतहरू हरायो, सहर बजारमा लागेको छ। हामीले हरेक अहिले यो स्वयम्भू बौद्धतिर पनि अब पहिला पहिला हाम्रो तामाङ ढाचाङ संस्थाले गर्नुभएको थियो त्यहाँ जुन तामाङ गीतको, त्यस्तै हामीले पनि त्यसरी नै हामी सुरुवात गर्नेछु। यो गीतमा तपाईँ सम्पूर्णले देश विदेशमा बस्नुभएको सम्पूर्ण दर्शक हामीलाई माया गरेर हाम्रो गीतलाई माया गर्ने र जस्तै यो संस्था नेपाल तामाङ मौलिक वाइला नन यो संस्थालाई जुन सुनिता नाना र मेरो गीतलाई तपाईँहरूले माया गरेको जस्तै यो संस्थालाई माया गर्नुहोला भन्न चाहन्छु। र यो संस्था हाम्रो मात्रै होइन, यो सिङ्गो तामाङ विश्व तामाङको हो। विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण युरोप कन्ट्रीदेखि लिएर ग्लोब कन्ट्रीदेखि लिएर विश्वमा छरिएका तामाङको हो यो मौलिक वाइला नन संस्था। हाम्रो टिम छ, हामीसँग एकदमै राम्रो राम्रो टिम छ, जुन सबै गीत गाउन सक्ने क्षमतावान टिम छ हाम्रो अहिले है। अब सुनिता नाना र म मात्रै क्षमता होइन कि उहाँहरू कम मात्रामा पर्दा पछाडि बस्नुभएको दाजुभाइ छ। हामीलाई अलिकति पर्दा अगाडि देखियो होइन, धेरै जस्तो सुनिता नाना र म मात्रै देखियो। हामीभन्दा पनि एकदम गहिरिएर गाउन सक्ने साथीहरू छ हाम्रो टिममा होइन। रोसिला च्याङबा आस्याङ हुनुहुन्छ, तेमालकै हो उहाँ, काभ्रेकै, हाम्रो काभ्रेकै भुम्ला गाउँपालिकाको उहाँ एउटा वडा अध्यक्ष, 3 नम्बर वडाको चाहिँ वडा अध्यक्ष ज्ञानु घिसिङजी हुनुहुन्छ। उहाँ चाहिँ किनभने एउटा उहाँ एरियाको जुन त्यो ठाउँको वडा भनौँ न सरकारको एउटा कर्म लिडरसिप भएर पनि हाम्रो मौलिकतालाई चाहिँ हामी अगाडि बढाउनु पर्छ। यसमा हामी एउटा प्राइभेट हो, यो हाम्रो मौलिकता हो, यो हामीलाई बचाउनै पर्छ भनेर उहाँले एकदमै अहिले हाम्रो संस्थाको महासचिव हुनुहुन्छ उहाँ। र सुनित के अरे सानु योन्जन छ, मसिनी घिसिङ छ, घाङ्ग्याप्सेला कान्छी छ, मण्डने च्याङबा छ होइन। त्यसै गरी भनौँ न मार्खानी कमन मोक्तान छ। त्यसै गरी हामीसँग चाहिँ एउटा गीतका एकदम खाइबा एउटा खम्बा भनौँ न, एउटा अहिलेको चल्दो बल्दो त्यो यही मौलिक गीतको दाजु सिन्धुपाल्चोक जिल्ला डाँसेला बैरागी च्याङबा भन्छ उहाँलाई।
खाइबा।
बैरागी च्याङबा दाई पनि हुनुहुन्छ। अहिले नयाँ सदस्यहरू एकदम गीत गाउने गाउने भनौँ न, अब सबैको नाम मलाई आएन, मेरो जोडी नै एउटा कृष्ण आँगा छ होइन। त्यसै गरी चन्दरी आँगा, त्यसै गरी अनि थुप्रै छ यहाँ आँगाहरू गीत गाउने थुप्रै छ होइन। नाना आँगाहरू पनि नयाँ सदस्यमा आउनु भएको छ। एकदमै ग्रुप राम्रो भइरहेछ। हामी यसलाई अगाडि बढ्न चाहन्छु र विशेष गरी जापानमा चाहिँ हाम्रो यो संस्थालाई प्रमुख सल्लाहकार दिनुहुने, यो संस्थालाई अगाडि बढ्नुहोस् सल्लाह दिने, एउटा सल्लाह सुझाव दिने प्रमुख सल्लाहकार चाहिँ कमन सिंह दोङ हुनुहुन्छ। हाम्रो तेमाल सङ्ग्राम आस्याङकै छोरा हो। उहाँ विगत केही वर्षदेखि जापानमै बस्नु भएको छ र उहाँले जुन हाम्रो यो संस्थालाई प्रमुख सल्लाहकारको रूपमा भूमिका निभाउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खोज मिडियाबाट। यसै गरी सम्पूर्ण नेपालका तामाङ विश्वमा छरिएर बस्नुभएको सम्पूर्ण तामाङहरू यो नेपाल तामाङ मौलिक वाइला नन संस्थालाई तपाईँहरूले बचाउनुहोस्। यो हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। यो जसरी हुन्छ यसलाई अगाडि आफ्नो मौलिकतालाई अगाडि बढाएर विश्वमा छरिएर बस्नुभएको सम्पूर्ण तामाङलाई यस्तै मौलिकहरूले ढाक्नु पाओस् भन्ने योजनाका साथ हामी पनि अब तपाईँहरूबाट म छुट्टिन चाहन्छु। विशेष गरी खोज मिडिया परिवार र यहाँ विशेष गरी यहाँ रजनी तामाङ आँगा र खोज मिडियाका अध्यक्ष र क्यामेराम्यान, अब प्रवक्ता नै भन्नु पर्यो होइन, प्रवक्ता पनि हो। उहाँ एकदमै अहिले खोज मिडिया चाहिँ अगाडि बढिरहेको छ। उहाँ सरकारी लेभलको चाहिँ प्रमाण प्रुफ लिएर उहाँ एकदमै अगाडि बढ्नु भएको छ। उहाँहरू जुन पहिला खोज मिडिया सुरु गर्नुभएको थियो त्यो स्थितिमा छैन। खोज मिडिया अब हामीले चाहिँ ए आउनुहोस् है खोज मिडिया आउनुहोस् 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 भन्ने भइसकेको छ र योभन्दा पनि खोज मिडिया अगाडि बढ्ने देख्नु पाओस्। देशव्यापी रूपमा खोज मिडियाले यो सञ्चार माध्यमलाई र सूचना राम्रोसँग दिनु पाओस्, सफलताको शिखरमा पुगोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु। भन्दै सम्पूर्ण नाना आमा ज्योज्यो आलेबाट छुट्टिन चाहन्छु। लासो फ्याफुल्जी।
दुवैजना नाना र ज्योज्योलाई धेरै धेरै धन्यवाद र थुजेचे लासो फ्याफुल्ला।
तपाईँहरूलाई पनि।
खोज मिडियाको टिम र म व्यक्तिगत तर्फबाट तामाङ मौलिक फापरे गीतका सर्जक स्वर्गीय सैलुङ्गे काले र तेमालको सङ्ग्राम दोङप्रति हार्दिक श्रद्धा सुमन गर्दै आजको बसाइबाट हामी तिनैजना तपाईँहरूको माझबाट बिदा हुन्छौँ। लासो फ्याफुल्ला ज्याबडनबा।
लासो।